जय श्री आदि जय श्रीमन्नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी पुरुषोत्तम मास महात्म्य कथा यानि कि अधिक मास महात्म्य कथाको 17औं अध्यायको कथालाई लिएर उपस्थित भएका छौँ भने सम्पूर्ण भक्तहरूको सुख शान्ति समृद्धि प्राप्त होस्, घरमा सदैव पुण्यको वृद्धि भइराखोस् भन्ने कामना गर्दै भगवान श्री पुरुषोत्तमले यहाँहरूको घरमा सुख शान्ति समृद्धि प्रदान गर्नुहोस् भन्ने कामना गर्दै गर्दै त्यस्तै प्रकारले यो परम पावन महिना पुरुषोत्तम महिनामा यहाँहरूले कथा श्रवण गरिरहनु भएको छ भने आज सप्तदश यानि कि 17औं अध्यायको यो दिव्य कथाको बसाइमा हामी उपस्थित भइसकेका छौँ। उनै प्रभु परमात्माको स्तुति वन्दना गर्दै मङ्गलाचरण गर्दै आउनुहोस्, यो पुरुषोत्तम मास महात्म्यको 17औं अध्यायको कथालाई प्रारम्भ गर्दछौँ मङ्गलाचरणका साथमा। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरः दरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय श्री पुरुषोत्तमाय नमः। नैमिषारण्य नाम गरेको क्षेत्रमा, परम पावन क्षेत्रमा सूतजी महाराजले कथा श्रवण गराउँदै हुनुहुन्छ। शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। त्यस्तै प्रकारले उता भगवान श्रीमन्नारायणले नारद मुनिलाई कथा, यो दिव्य कथा श्रवण गराउँदै हुनुहुन्छ। त्यही कथा आज हामीले श्रवण गरिरहेका छौँ। आज 17औं अध्यायको यो कथामा उपस्थित भइसकेका छौँ भने आउनुहोस् नारदजीले के भन्नुहुन्छ त भन्दा, ततः किमभवत् तस्य प्रबुद्धस्य महीपतेः तन्मे वद कृपा सिन्धु शृण्वतां पापनाशनम। नारदजीले भन्नुहुन्छ नारायण भगवानलाई, हे दयाका सागर भगवान, आफ्नो पूर्वजन्मको यहाँसम्मको वृत्तान्त जानिसकेका ती राजा दृढधन्वाको त्यसपछि के भयो, सुन्नेहरूको पाप नाश गर्ने त्यो वृत्तान्त मलाई बताइबक्सियोस् भनेर नारदजीले यहाँ बताउँदै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ। हामीले गएका अध्यायहरूमा यानि कि 16 अध्याय, 15 अध्याय, 16 अध्यायमा जो दृढधन्वा नाम गरेका राजा थिए, ती राजाको पूर्व वृत्तान्त यानि कि पूर्वजन्मको वृत्तान्त हामीले श्रवण गरिरहेका थियौँ भने यस्तो यो आफ्नो पूर्वजन्मको ती सम्पूर्ण कुराहरू थाहा पाइसकेपछि ती दृढधन्वा नाम गरेका राजाले के गरे त त्यसपछि थाहा पाइसकेपछि भनेर यहाँ नारदजीले प्रश्न गर्दै हुनुहुन्छ। भगवान नारायणले भन्नुहुन्छ, स्वकीय चरितं श्रुत्वा प्राक्तनं चकिताननं राजानं पुनरेवाह वाल्मीकि श्रवणोत्सुकम्। अब नारायण भगवानले के भन्नुहुन्छ त भन्दा, जो दृढधन्वा नाम गरेका राजा थिए ती राजाले आफ्नो पूर्वजन्मको वृत्तान्त सुनिसकेपछि पूर्वजन्मको आफ्नो चरित्र सुनेर आश्चर्यचकित भएर अत्यन्त यो अब के रहेछ त भनेर बुझिरहँदा उनको चेहरा, उनको अनुहार के भएछ त भन्दा आश्चर्यचकित भएछ। अझ अगाडि अरू सुन्न इच्छा गरेका ती दृढधन्वा राजालाई वाल्मीकि ऋषिले फेरि बताउँदै हुनुहुन्थ्यो। अत्यन्त आश्चर्य भए, मैले त पूर्वजन्ममा यस्ता यस्ता कर्महरू गरेको रहेछु, यसरी तपस्या गरेको रहेछु भन्ने थाहा पाइसकेपछि अगाडि के भयो प्रभु भनेर वाल्मीकि मुनिलाई सोद्धा वाल्मीकि मुनिले भन्न लाग्नुभयो, इति ता शीतला वाचा समाकर्ण्य प्रिया मुखात् सुदेवो धैर्यमालम्ब्य हरौ चित्तमदारयत्।
अब यहाँनिर के भन्नुहुन्छ त वाल्मीकि मुनिले त भन्दा, यस्तो प्रकारले जब ती सुदेव नाम गरेका ब्राह्मण त पूर्व जन्मको वृत्तान्त बताउँदै हुनुहुन्छ, जो तपस्या गरेका ती त्यो सुदेव नाम गरेका ब्राह्मण थिए, तिनलाई आफ्नो पत्नीले के भनिन्छन् त भन्दा आफ्नी प्रियका मुखामुखबाट यस्ता ती शीतल कुराहरू राम्रोसँग सुनेर सुदेव ब्राह्मणले धैर्य धारण गरेर श्रीहरि भगवानमा चित्त लगाउँदा भए। अनि लामो सास फेरेर उदास मुख लाएका ती सुदेव शर्मा जो ब्राह्मण थिए, हुनेवाला छ त्यो भएरै छाड्छ, जो हुनेवाला छ त्यो भएरै छाड्छ भन्ने यस्तो कुरो मनले निश्चय गरेर पुष्प समिधा आदिका लागि वनमा गए। यस्तै गर्दा गर्दै ती सुदेव शर्माको क्रमैले कैयौँ समय बित्यो। यस्तैमा कुनै दिन समिधा कुश फल फुल आदिका लागि जङ्गलमा गएका थिए। जङ्गलमा गएर उही सुदेव शर्मा मनले हरि श्री भगवान श्री हरि भगवानको चरण कमलको ध्यान गर्न थाले। त्यसै दिनमा उनले उनको छोरो आफ्ना साथीहरूका साथ पोखरीमा नुहाउन गएको थियो। त्यो पोखरीमा पसेर धौतरीहरूका साथ आफ्ना साथीहरूका साथमा पानीमा जलयन्त्रले बालक साथीहरूमा पानी छ्यापाछ्याप गर्दै बार बार हाँस्दै जिस्काउँदै खेल्दै थिए। ग्रीष्म गर्मी ऋतुमा जलमा लगातार खेलिरहँदा बडो मजा मान्यो, यानि असाध्यै रमायो। यस्ता प्रकारले सबै केटाहरू प्रेममा मग्न भएर आपसमा खेल्दा खेल्दै अथाह गहिरो जलमा रहेको त्यो सुखदेव बालक साथी बालकहरूद्वारा आजित पाएको छँदो निसासिएर साथीहरूको भयले झन्डै भाग्न चाहँदा झट्टै त्यो जलबाट भाग्न चाहँदा भाग्यले प्रेरित भएर फुत फुत्किने फेरमा आफ्नो सास रोकेर आफ्ना साथीहरूलाई छल्ने छक्याउने इच्छाले उनले उहाँ अथाह पानी भएको ठाउँमा गएर डुबुल्की लगायो। किन्तु त्यहाँ पनि व्याकुल भएर त्यहाँबाट बाहिर निस्कने मन गर्दा गर्दै एकपटक त्यस अथाह पानीमा त्यो कुमार मृत्युमा प्राप्त भयो डुबेर। हेर्नुहोस्, अब त्यो खेल्दा खेल्दै साथीहरूलाई देखाउँदा देखाउँदै के भएछ त भन्दा डुबेर मरेछ। पानीबाट निसासिएको देखेर सारा साथीहरू आश्चर्यचकित घटना भएर ती साराका सारा हाहाकार मचाउँदै दौडिन लागे। भारी शोकले पिरिएका ती साथीहरू बालकहरूले त्यो घटना गौतमीलाई कहिदिए, भनिदिए। ती बालकहरूको त्यो त्यस्तो अनन्त अप्रिय, अत्यन्त अप्रिय, नजानी एकदम वज्रपात जस्तो वचन सुनेर पुत्रलाई अत्यन्त प्यारो गर्ने ती गौतमी तुरुन्तै पृथ्वीमा पछारिन्। यसै समयमा वनबाट सुखदेव ब्राह्मण पनि आइपुगे, सुदेव ब्राह्मण पनि आइपुगे। ती बालकका पिता पनि जङ्गल गएका थिए, आइपुगे। त्यसै समयमा छोरो मरेको सुनेर फेद काटेर छिनालेको रुख चाहिँ भुइँमा गर्ल्याम लडे। त्यसका बाद ती दुवै पति पत्नी उठेर कुवामा गए। त्यहाँ पुगेर मरेको छोरोलाई अँगालो हालेर उसको शरीरलाई काखमा राखेर ती सुदेव शर्मा घरिघरि छोराको मुखमा मुही खान थाले। यानि अत्यन्त स्नेह भावले अत्यन्त काखमा राखेर रुन कराउन लागे। आफ्नो काखमा रहेको मरेको छोरोलाई बारम्बार एकटकले हेर्दै रुँदै विलाप गर्दै ती सुदेव ब्राह्मण घुक्क घुक्क गर्दै लटपटिएको बोलीमा भन्न थाले। वदपुत्र शुभां वाणीं मम शोक विनाशिनीं शीतलां ललितां वत्स मनसो मोदमावह। ती सुदेव ब्राह्मणले भन्न लागे, मेरो शोक सन्तापलाई नाश गर्ने शीतल ललित शुभ बोली बोल हे बाबु, मेरो मनलाई प्रसन्न पार। बुढाबुढी बाबु आमालाई छाडेर तिमी अहिले जान योग्य छैनौ। हे बाबु, वेद पढ्नका लागि तिम्रो साथीहरूले बोलाइरहेका छन्। तिमीलाई पढाउनका लागि उपाध्याय तिम्रा गुरु प्रसन्नतापूर्वक बोलाइरहनु भएको छ। तिम्रा गुरुले तिमीलाई बोलाइरहनु भएको छ। त्यसै कारणले गर्दा तुरुन्तै उठ, यतिखेर किन सुतिरहेका छौ? हे बाबु उठ उठ भन्दै तिमीलाई यति छाडेर म घर जान्न, घरमा मेरो के प्रयोजन छ र? तिमी बिना आज नै मेरो घर सुनसान जङ्गल जस्तो भएको छ। यदि फल फुल कन्दमूल प्रिय लाग्ने तिमी मेरो सामान्य उठ्दैनौ भने वनमा पनि म जाँदै जान्न। गएर पो के प्रयोजन छ र? मैले कुनै निन्दित काम पनि गरेको छैन, ब्रह्महत्या पनि गरेको छैन, तैपनि कुन कर्मको फलले मेरो छोरो मर्दो भयो? हे ब्रह्मा, तिमीले यस्तो गरेर कुन ठुलो फल पायौ? हे निर्दय दयाहीन ब्रह्मा, अत्यन्त दुखी म बुढाको आँखा नोचेर तिमीले के मिल्यो? गरिबको धन अनि दम्पति पति पत्नीको सहारा भएको यो बालकलाई हेर्दा के तिमीलाई अलिकति पनि लाज लाग्दैन? अलिकति पनि तिमीलाई दया हुँदैन? हे ब्रह्मा, सर्वत्र तपाईँ दयालु हुनुहुन्छ, किन ममा मात्रै निर्दयी हुनुभयो? अहो आश्चर्य, मेरो भाग्यले गर्दा नै कसरी कसरी यस्तो विपरीत उल्टा हुन गयो। स्वभावैले सुन्दर छोरोलाई आज म कहाँ पाऊँ? हे पुत्र, हे छोरो, तिम्रो मुख अनि सुन्दर आँखा अब म कहाँ देखुला? मेघले पानी पार्दछ, पृथ्वीले धान उब्जाउँछ, पर्वतहरूले रत्नहरू र समुद्रले मुक्ता सार मणि आदि पैदा गर्छ, परन्तु जहाँ मरेको छोरो मिलोस्, जसको शरीरलाई आलिङ्गन गरेर सुन प्याएर हृदयको सन्ताप छुटोस्, म त्यो देश देख्दिन। हे वत्स, तिमी चाँडै नै दया गर, एकपल्ट बोली सुनाऊ। तिम्रा ती आमा लाज साज छोडेर न्याउली चरा झैँ असाध्यै विलाप गरेकी छिन्। हे पुत्र, उनलाई देखेर पनि तिमीलाई किन दया जागिरहेको छैन? आमा बाबुलाई नभनिकन कहिल्यै पनि तिमी कतै गएनौ। यतिखेर हामी दुवै आमा बाबुलाई नसोधिकन तिमी किन लामो बाटो गएका छौ? अब उपरान्त वेद पढेको मिठो बोली कसले सुनाउला? ए बाबु, उठ न उठ भन्दै अनेक प्रकारका विलाप गर्न लागे। हे बाबु, तिमीलाई र तिम्रो कलकलाउँदो कलिलो त्यो मनैलाई हरण गर्ने सुनिरहँ जस्तो बोली सम्झँदा पनि मेरो फलामको हृदय आज सय सय टुक्रा भएर टुक्रिएको छ। म ती कौशलेन्द्र कोसल देशका राजा दशरथलाई एकदम धन्य मान्दछु, किनकि जसले श्री रामचन्द्र वन जाँदाखेरि छोराको सन्तापले ढडेकाले प्राण धारेनन्, परन्तु यस्ता प्रकारले छोरोको मरण हुँदा पनि नाश नहुने अर्थात् नमर्ने मलाई धिक्कार छ। हे गोविन्द, हे विष्णु, हे यदुनाथ, हे नाथ, हे रुक्मिणीका प्राणपति, हे मुरारी, हे दीनदयालु, जो अनेकौं प्राणीहरूलाई दया गर्नेवाला हुनुहुन्छ, जो हे दयालु, हे भगवान, पुत्रको सन्ताप रूपी आगोले तातेको अर्थात् पोलेको मलाई रक्षा गरिबक्स्योस्। हे देवादिदेव, हे प्रभु, हे करुणाका सिन्धु प्रभु परमात्मा, हे समस्त लोकनाथ, हे गोपाल, हे गोपीश, हे चक्रधारी, हे यमुनाको विषदोष हर्ने पुत्रको सन्ताप रूपी आगोको तातोले पोलेको मलाई रक्षा गर। हे प्रभु परमात्मा, मेरो रक्षा गर, यो बालकलाई जीवित बनाइदेऊ भन्दै अनेकौं विलाप गर्न लागे। हे ब्रह्मा आदि देवताहरू, हजुरहरूले निरन्तर निहुरेर ढोगिने चरण कमलवाला पुत्रको सन्ताप रूपी आगोको तातोले पोलेको मलाई रक्षा गर्नुहोस्। मलाई अत्यन्त पीडा भइरहेको छ। शठो मदन्यो भविता न कोपी यो देवकी सुनुवचो विलङ्घ्य पुत्रे दुराशां कृतवान् भाग्यो लभेत को दृष्ट विनष्ट वस्तु। म बाहेक अर्को त्यस्तो कोही पनि हुने छैन जसले देवकीका छोरा श्रीकृष्णको वचनलाई उल्लङ्घन गरेर अर्थात् नमानेर छोरामा दुराशा नपुग्ने आशा गर्दो भए। कुन अभागी पुरुष आफ्नो भाग्यमा नभएको वस्तु पाउन प्राप्त गर्न सक्दछ र भन्दै अनेकौं विलाप आफ्ना पुत्रको मृतदेहलाई आफ्नो काखमा राख्दै अनेकौं प्रकारका ती विलापहरू गर्न लागे। सुदेव नाम गरेका ब्राह्मणले आज उनको जो तपस्या गरेर प्राप्त गरेका थिए आफ्नो छोरालाई भने आफ्नो पुत्रको आज देहावसान भएको छ। त्यो विलापले अनेकौं प्रकारका ती बाणीहरू निःसृत भइरहेका छन् सुदेवका, र उनकी आमा पनि अत्यन्त पीडित भएर रोइरहेकी छन्, भगवानसँग पुकारा गरिरहेका छन् भन्ने सम्मको कथा हामीले यो 17औं अध्यायबाट सुन्यौँ। हरै नमः। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने सुदेव विलापो नाम सप्तदशोऽध्यायः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय श्रद्धालु भक्तजन, आज हामीले यो 17औं अध्यायको कथालाई श्रवण गर्यौं। अब आफ्नो पुत्रको मरण पश्चात अत्यन्त विलाप गरेका ती सुदेव ब्राह्मणले अब अगाडि के के गर्छन् त भन्ने कथा हामीले 17औं अध्यायको कथापछि अब 18औं अध्यायको कथामा श्रवण गर्नेछौँ भन्दै यहाँहरूले अन्तिमसम्म कथा श्रवण गर्नुभयो। सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म यस कथाबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।